गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ। अनि मैले चाहिँ आज यस्तो राम्रो झरनादेखि भिडियो स्टार्ट गरेको छु। अनि यहाँ पहिला त अस्ति त पानी कति धेरै थियो साथीहरू, अनि कस्तो राम्रो देखेको थियो। अहिले पानी सुक्यो नि त, पानी नै छैन यत्रो जस्तो पानी, अनि राम्रो देखिरहेको छैन। अनि धेरै दिनको बादमा चाहिँ हामी यता आएको, यही चारै खोज्न आएको नि, चारो पनि पाएन। बहिनीले चाहिँ त्यहाँ टिपिरहेको छिन्, अनि म चाहिँ टिप्दिनँ भनेर अब फाइदै छैन के टिप्नु होइन। अनि त्यही भएर हामी चाहिँ यस्तो राम्रो झरनामा पुगिरहेछौँ। अनि बिहानै आएको।
साह्रै छ हौ नाना,
टिप न ल। अनि हामी चाहिँ खाजै नखाइ आएको क्या साथीहरू, आज खाजा पनि नखाइकन आएको। हामीलाई चाहिँ भोक भोक पनि लाग्दैछ। मैले चाहिँ कस्तो पेट एकदम मुसा कुदिरहेको छ पेटमा। त्यही हो, हामी चाहिँ अब जान्छौँ। खुट्टा छ यस्तो, आम्मामा, मोजा लगाएको के काम भयो, यस्तो पानीमा हिँड्नु पऱ्यो, मोजा सोजा कामै छैन होइन साथीहरू। अन्त त्यही हो, जाने, भोक पनि लाग्दैछ, झरना पनि छोडेर जाने, यस्तो जाडोमा झरना पनि केलाई, हामीलाई त चाहिएको छैन, चिसो छ। उकालो निस्किरहेछौँ।
घर पनि
आठा, मलाई चिलो यतै थिएछ त्यही।
त्यो पो हो घरको बाबा। अपुइ हातमै मिलेन।
यसको काँडा त रहेनछ, यस्तो राम्रो छ है। जाउँ कता हो बाटो,
बाटो
गाह्रो छ, गाह्रो छ।
उकालो हौ।
परतिर पर कस्तो अप्ठ्यारो छ बाटो नि।
हजुर, माकुराको जाली।
हो नि त, यस्तै हो क्या साथीहरू। अब चाहिँ हामी घर लागिरहेछौँ, बाटो एकदम अप्ठ्यारो अप्ठ्यारो छ। एकचोटि लडेर मरिएन, बाँचेछ भने घर पुगेपछि भेट्नुपर्छ, लडेर मऱ्यो भने यो भिडियो पनि अपलोड हुँदैन। सो त्यही हो।
लडेर मऱ्यो भने त।
कान्छीको मनभित्र चल्दैछ भन न।
तर लाम इप्से डेबिट लाम कोमा पर्दो।
Sana tama sana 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 Kok dani ko.
अच्छा साथीहरू, हामी चाहिँ ठ्याक्कैसँग खानासाना खाइयो, चारो टिपेर आइयो, ढिँडो सिरो मस्काइयो, राँगो मासुसँग खाइयो। अनि मैले दुईवटा कुच्चो पनि बुनेँ। त्यस पछाडि चाहिँ सागबारीतिर आएको छु साथीहरू। किन भन्नुहुन्छ नि मसिनो मसिनो साग चाहिँ सबै उखेल्नु पर्यो, ए मतलब टिप्नु पर्यो साथीहरू। बाख्राले पनि खाइसक्दैछ, गुन्द्रुक बनाउनु पर्यो भनेर मैले चाहिँ आएको। यस्तो छ, मसिना त छ, यो भए पनि यसो गुन्द्रुक हाल्न त हुन्छ नि त भनेर गर्न लगाएको हो। अनि काउली, काउली म त कति हाँस्नु हौ, कति हाँस्नु। भलिरहेको छ यसो घरमा हल्का फुल्का खान त पुग्छ। सत्तै हो, चाहिँ बाक्लो भयो नि त, अनि यस्तो भएको। काउली काउली फल्या छ हल्का फुल्का, बन्दा पनि फल्या छ है। बन्दा चाहिँ खासै धेरै भएन, अलिक धेरै नै गर्न खोज्यो, तर बन्दा चाहिँ अलिकति मात्रै भयो। काउली चाहिँ छ, काउली त तल पनि छ, त्यो चाहिँ अहिले आजभोलि खान मिल्दैन होला, अलिक पछि मात्र हो। सतै हो साथीहरू। अनि घाम चाहिँ खतरा खतरा आज चाहिँ लाग्यो। हिजो त अनि जाडोले म त कहाँ साथीहरू चल्नै नसकेको नि, जाडो भएर फेरि जिउ पनि त्यस्तै भारी भएर बिरामी भए जस्तो भएर हिजो त कहाँ म त अनि सिकिस्तै हो। त्यही हो। अब यस्तो छ, यो यत्तिकै यहाँ बारीमै खेर गइरहेको छु। यसलाई चाहिँ यसो गुन्द्रुक अलिकति भए पनि भयो भने भइहाल्यो नि भनेर हो। त्यो छ, कस्तो डर हो छिपेर अरमट्ठै परिगएको त नि यो। कुचो बुन्दा बुन्दै हात फेरि घाउ के अरे ठेउलै उठ्ला जस्तो भइरहेछ, त्यही माथि झन् यो छिपी गएको साग टिप्दाखेरि त यसरी टुट्ने, यसरी ढोकामा हाल्ने, यसरी टिप्ने, यसरी। आमामा कति छिपेको ल, मलाई उखेल्नु खोज्छ। साथीहरू साग पनि टिपेको मैले चाहिँ यति यति मेरो घाउ पनि भयो। के भएर भन्नुहुन्छ नि, कुचो बुनेको थिएँ नि त, कुचो बुनेको थिएँ, त्यो कुचो बुन्दा यस्तो डोरी तान्दा तान्दा ठेउला उठेको थियो, फोका उठेको थियो। साग निमर्दाखेरि त प्याटै फुट्यो, अनि घाउ पनि भयो, दुखी पनि रहेछ, यो डोकोमा छ। अनि काकी र भतिज आइरहेछन्, के झारो के झारो। अनि मौसम चाहिँ यस्तो रमाइलो घमाइलो चाहिँ, अरे नि आउला नि ल, आउला नि त्यस्तै, हात पनि त्यस्तै। को आएको को आएको त्यहाँ फेरि को आएको हो?
माको
कहाँ हिँडेको भन, कहाँ हिँडेको, कहाँ हिँडेको, कहाँ हिँडेको?
म त लन्डन हिँडेको काकी।
छि, जे पनि मुखमा। आमामा यत्रोसको मुख यत्रो पस्दैछ मुखमा पनि। आमामा यतिखेर मुख त ठुलै रहेछ भाइ। आमामा छ्या छ्या छ्या।
आउने खै।
ए
आमामा। हेलो काकी भन्नु, नमस्कार काकी,
तेरो औँला यत्रो यत्रो देख्दैछ।
नमस्कार। खै।
आज चाहिँ म घर जाने साथीहरू, घर जाने घरमा त्यही हो। अब बेलुकाको ड्युटी हुन्छ फेरि, त्यही रात परिसक्यो कति नै, आज नै रात, आज मात्रै रात परेको जस्तो होइन साथीहरू। म पनि कति रात परिसक्यो, रात परिसक्यो भने रात त जहिले पनि पर्छ नि होइन, तर पनि आज पनि पऱ्यो, त्यही भन्न खोजेको हो। अनि मेरो चाहिँ ड्युटी यही हो साथीहरू, चारो पकायो, चारो पकाएर छु। साग चाहिँ टिपेर ल्याएर त्यहाँ थन्काएर चाहिँ आज चाहिँ यत्तिकै भयो नि त, भोलि गर्नुपर्छ। अनि यो चाहिँ अस्ति हालेको गुन्द्रुक हो, यो चाहिँ खासै अरू बेला जस्तो सप्रेन, अलिक अलिक अमिलो भएन, ठिक ठिकै भयो। खान चाहिँ मिल्छ तर त्यस्तो मिठो चाहिँ भएन। अनि यो पनि हाल्नु छ मैले हिजो अस्ति टिपेको, यो अहिले भर्खर अहिले बेलुका हाल्छु म चाहिँ। अनि यहाँ चाहिँ चारो पकाइरह हो। अनि गुन्द्रुक पनि उठाउनु छ, यहाँ माथि नि सुकाएको छु, तर अरू बेला जस्तो खासै सप्रेन, अस्ति मजाले सुक्न पाएन, घाम लागेन साथीहरू, अनि चाहिँ त्यही भएर। अनि यो चाहिँ यस्तो आनन्दको तापेर बसिरहेको छ यहाँनिर। अनि चारो पकाउनु ठाउँ थियो। हो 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 हो। मेरो दिनहरू चाहिँ यस्तै बितिरहेको छ साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन। अनि यसरी नै माया गर्दै गर्नुहोला, यसरी नै माया गर्नुहोला होइन। अनि आजको भिडियो चाहिँ यहीँ सकाउने भन्ने सोचिरहेको छु, यहीँनिर सक्दिनँ, यहीँनिर इन्ड गरिदिने भन्ने सोचिरहेको छु मैले चाहिँ। अनि भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि मलाई सब्सक्राइब गरिसक्नु भएपछि चाहिँ मलाई एउटा कमेन्ट, भिडियोमा एउटा कमेन्ट गरिदिनु होला, म न्यू सब्सक्राइबर भनेर म ब्याक दिने नै छु, तपाईँहरूलाई पनि साथ सपोर्ट गर्ने नै छु भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।